ग्यास्ट्रिक रोग भनेर औषधि सेवन गरिरहनु भएको छ, सबै रिपोर्टहरू नर्मल छन्, तर तपाईँको समस्या ठिक भएको छैन। यस्तो धेरैजना व्यक्तिहरूमा हुने गर्छ र जाँचहरू गर्दाखेरि सबै रिपोर्ट नर्मल भइसकेपछि ग्यास्ट्रिक होला भनेर ग्यास्ट्रिकको औषधि खाइ पनि रहनु भएको हुन्छ र कतिपय अवस्थामा त्यो औषधिले केही हदसम्म यसो खान्जेल काम पनि गरे जस्तो लाग्छ, तर ठिक भइरहेको हुँदैन। नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले विभिन्न ग्यास्ट्रिकमा जस्तै लक्षणहरू देखिने 16वटा रोगहरू पेट सम्बन्धी समस्याहरूको बारेमा बताइरहेको छु र त्यसै सम्बन्धमा यसभन्दा अगाडि मैले 8वटा रोगहरूको बारेमा, त्यसमा देखिने लक्षण र त्यसमा गर्ने सामान्य उपचारको बारेमा हजुरहरूलाई बताइसकेको छु। आज म नवौं रोगको बारेमा कुरा गर्दैछु। आमाशयमा आश्रित वात वृद्धि हुँदाखेरि कस्ता खालका लक्षण देखिन्छन् त? यसमा हुन्छ पहिलो नम्बरमा नाभिमा अथवा नाइटोको वरिपरि वा पार्श्व भन्नाले कोखाहरू भयो दुवैपट्टिको, त्यस्तै गरेर चाहिँ उदर अथवा चाहिँ पेटमा वा हृदय प्रदेशमा चाहिँ दुखाइ हुन्छ। दुखाइ मन्द मन्द पनि हुनसक्छ, कतिपय अवस्थामा दुखाइ बढ्ने पनि हुनसक्छ। त्यस्तै गरेर तिर्खा लाग्ने हुन्छ, डकार आउने समस्या छ, पातलो खालको दिशा जान्छ अथवा कतिपय व्यक्तिहरूमा समस्या लामो समय चलेपछि खोकी लाग्ने समस्या सुरु हुन्छ र मुख र घाँटी सुक्ने र श्वास बढ्ने अथवा दम बढे जस्तो हुने हुनसक्छ। यस्ता खालका लक्षणहरू आमाशयगत वात वृद्धि हुँदाखेरि हुने गर्छन्। यी रोगहरू ग्यास्ट्रिकका जस्ता लक्षण लागे तापनि ग्यास्ट्रिक रोगमा यस्तो नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यस्ता खालका लक्षणहरू छन् भने तपाईँले खानुपर्ने भनेको मुङको दालको सेवन गर्न सक्नुहुन्छ, जौको सेवनले यसमा फाइदा पुर्याउँछ, जौको रोटी पनि बनाएर खान सक्नुहुन्छ या जौको खोले खान सक्नुहुन्छ। त्यस्तै गरेर चामलले यसमा फाइदा पुर्याउँछ र कागतीको रस तपाईँले दालमा राखेर या ऐपछि पनि कागतीको रसको सेवन गर्न सक्नुहुन्छ। अब यसको उपचार भनेको के हो त? उपचार भनेको यसमा लङ्घन चिकित्सा गर्नुपर्छ र दीपन पाचन केही औषधिहरू चल्छन्। यदि त्यसो गर्दा पनि कम भएन समस्या भनेदेखि यसमा शोधन चिकित्सा गर्नुपर्छ। तीक्ष्ण वमन या विरेचन गरेर आमाशय शुद्धि गरिसकेपछि मात्रै यो समस्या ठिक हुन सक्छ कतिपय व्यक्तिमा। त्यसैले यस्ता खालका लक्षणहरू छन् तपाईँलाई भनेपछि नजिकको आयुर्वेद चिकित्सकलाई भेटेर चिकित्सा लिनुभयो भने यो रोगबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। मलाई भेट्नको लागि तपाईँ लोकन्थलीमा भेट्न सक्नुहुन्छ। धन्यवाद।